भेनाले चाहिँ कुटेको प्रत्यक्ष देख्ने मान्छे पनि हुनुहुन्छ होइन, बाँसको भाटाले कुटेको रहेछ।
कुटपिटै गरेको।
त्यहाँबाट चाहिँ आफ्नो जीवन रक्षाको लागि चाहिँ उहाँ त्यहाँबाट घरबाट निस्किएपछि अब कहाँ गए भन्ने खालको हामीलाई पनि जानकारी दिनु भएन उहाँले।
मेरो बहिनी आत्महत्या गर्ने नै होइन, आत्महत्या गर्ने नै होइन, यो हत्या गरेकै हो। यो जबरजस्ती आफ्नो परिवार सबै एकमुष्ट भएर परिवार मिलेर उहाँले हत्या गरेकै हो।
भनेर आइसकेपछि हामीले त्यो ठाउँमा पुगिसकेपछि चाहिँ यस्तो हेर्दा पनि शङ्कात्मक कतैबाट मारेर ल्याएर चाहिँ त्यहाँ घोप्टाएर राखिएको छ क्या, लास हेर्न पनि सक्नुहुन्छ सबै त्यहाँ दर्शकहरूले पनि, सबै आउनेहरूले पनि यो चाहिँ आत्महत्या होइन, यो चाहिँ हत्या गरिएर यहाँ फ्याँकिएको भन्ने त्यो खालको पोजिसन छ र सडेको छ, गलेका छन् होइन, किरा परिरहेका छन्। र त्यो शङ्काले गरेर हामीले तुरुन्तै भेनामाथि शङ्का लागेर चाहिँ हामीले प्रहरीमाथि उजुरी जारी गरेर पक्राउ र गरेर अहिले चाहिँ उलाबारी इलाका प्रहरी कार्यालयमा चाहिँ अनुसन्धानको लागि राखिएको छ। 100% यो मारिएकै हो होइन, डिप्रेसनको दबाई खाएको मान्छे पनि रहेछ होइन, र दबाई खाइराख्ने र रिस उठेपछि चाहिँ जे पनि गर्नु सक्ने खालको मान्छे हो क्या, एउटा सिधा खालको मान्छे टाइपको जे पनि गरे त्यो अन्जान।
हजुर, भेनाले चाहिँ डिप्रेसनको दबाई। दर्शकबिन, केही समय अगाडि मोरङको उलाबारीमा हराएको 4 दिनको एकजना महिलाको शव खोलाको किनारमा भेटिएको थियो। सविता कन्दगुवा रहेको पुष्टि भएपछि यति बेला उहाँको माइती पक्षहरू आउनुभएको छ र हराएको 4 दिनपछि उहाँको शव चाहिँ एकदमै किरा परेको र एकदमै ढाडिएको अवस्थामा खोलाको किनारमा भेटिएको थियो। र यति बेला उहाँको माइती पक्षहरू भन्नुहुन्छ, उक्त हाम्रो बहिनीको मृत्यु चाहिँ कुनै चाहिँ प्राकृतिक मृत्यु नभइकन यो चाहिँ हत्या गरेर फालिएको हो, आफ्नै ज्वाइँले हत्या गरेर फालिएको हो भनेर माइती पक्षको दाबी रहेको छ। उक्त आरोपी उहाँको श्रीमानलाई चाहिँ प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान थालिरहेको छ र उहाँको शरीरभरि चाहिँ निलदाम चोटपटक पनि रहेको र घटना हुने दिन चाहिँ आफ्नै श्रीमानले चाहिँ उक्त सवितालाई चाहिँ पटक पटक कुटपिट गरेको भनेर त्यहाँका स्थानीयहरूले पनि उहाँको माइती पक्षलाई भनेको र प्रत्यक्षदर्शीले पनि देखेको भन्ने कुरा रहेको छ। उहाँको माइती पक्षले यो चाहिँ हत्या नै हो भनेर दाबी गरिरहनु भएको छ र आखिर के हो त यो घटना चाहिँ प्राकृतिक मृत्यु हो, अर्थात् उहाँले चाहिँ आफै आत्महत्या गरे या चाहिँ हत्या हो, यो चाहिँ यति बेला प्रहरीले निष्पक्ष रूपमा छानबिन गरियोस् भन्ने हाम्रो पनि कामना रहेको छ। र फेरि फलोअपको लागि हामी निरन्तर तपाईँहरूसँग जोडिन्छौँ। केही दिनपछि चाहिँ सविताको चाहिँ पोस्टमार्टम रिपोर्ट पनि आइरहनेछ, हामीसँग निरन्तर जोडिनुहोला।
स्थलमा पुग्दाखेरि चाहिँ मृतकको चाहिँ घप्टो पारेर लास चाहिँ काँसघारीमा घप्टै राखेको थियो होइन। जब हामीले परिवारले चाहिँ हेर्नै हामीले हाम्रो दिदीको शवलाई हेर्नै सकिएन होइन। आत्महत्या होइन, यो हत्या नै हो।
भनेपछि कुटपिट गरेर नमारे पनि मर्न बाध्य बनाइयो।
मर्न बाध्य गरायो, न त उसैले मार्यो, हत्यै गर्यो। त्यो बाँसको भाटाले कुटेको भन्ने चाहिँ उहाँहरूले देख्नेले भनिराख्नु भएको छ। अपराधीलाई त कडाभन्दा कडा सजाय त दिनुपर्छ होइन।
सासूबाट अलिकति जताभावी असीम शब्दहरू दबाबहरू दिइरहेको अवस्था, ज्वाइँले बेला बेला अहिलेसम्म चाहिँ हात लाउनु भएको छैन, तर ज्वाइँ र आमा छोरा भएर दुवै भएर आमा छोरा दुवै भएर मलाई दबाब दिइरहेको अवस्था, तर कुट्छु नकुटी छोड्दिनँ भन्ने कुरोहरू भन्नुभयो। मेरो प्यारी बहिनीले मैले के भन्यो, त्यसो होइन, मिलेर गरी खानुपर्छ, कहिले कहिले हुन्छ व्यवहार। एकजना मात्रै हो, त्यही घरको आसपासमा अलिक टाढोभन्दा त्यही टाढो होइन अरे, मृत अवस्थामा भेटियो अरे, दाजु आउनु पऱ्यो जसरी पनि भन्नुभयो। अनि म त त्यहीँ अब भक्लक्कै लड्ने अवस्था भयो होइन, म एकजना माइती, अब चेलीहरूले त्यस्तो भयो भने त कसले पो सहन सक्छ र, यो मलाई एकदम रुन मन लाग्यो। अनि यस्ता हत्याराहरूलाई, यस्ता अपराधीहरूलाई नियम, नेपाल सरकारको नियम कानुन अनुसार कडाभन्दा कडा कारवाही गरियोस्, यस्तालाई कडाभन्दा कडा कारवाही होस्। र
भनेपछि यो घटना हुनुभन्दा अगाडि पटक पटक त्यसरी घर परिवारबाट चाहिँ मानसिक तनाव चाहिँ भइरहन्थ्यो।
हजुर,
तपाईँ त प्रायः जसो उहाँसँगै हुनुहुन्थेछ टेलरहरूमा पनि यतातिर, कहिलेकाहीँ उहाँको घर जानुभएको थियो तपाईँ?
घर त हामी पहिल्यैदेखि गएको थिएन, कहिले त्यस्तो कामै त कहिले काहीँ परेकै थिएन त्यस्तो काम।
जस्तै तपाईँले त्यो थाहा पाएपछि तपाईँहरू घटनास्थलमा जानुभयो, कस्तो थियो के थियो अलिकति बताइदिनुहोस् न।
घटनास्थल जब घटनास्थलमा पुग्दाखेरि चाहिँ मृतकको चाहिँ घप्टो पारेर लास चाहिँ काँसघारीमा घप्टै राखेको थियो होइन। जब हामीले परिवारले चाहिँ हेर्नै हामीले हाम्रो दिदीको शवलाई हेर्नै सकिएन होइन। अनि
भनेपछि तपाईँलाई पनि लाग्छ कि यो चाहिँ हत्या नै हो?
आत्महत्या होइन, यो हत्या नै हो।
भनेपछि कुटपिट गरेर नमारे पनि मर्न बाध्य बनाइयो।
मर्न बाध्य गरायो, न त उसैले मार्यो, हत्यै गर्यो। त्यो चाहिँ अब पोस्टमार्टमको रिपोर्टले नै बताउनेछ होइन।
भनेपछि जुन दिन हराउनु भएको थियो त्यो दिन चाहिँ कुटपिट गर्ने, स्वयं कुटपिट गरेको देख्ने पनि त्यहाँ स्थानीय हुनुहुन्छ।
त्यहाँ बाँसको भाटाले कुटेको भन्ने चाहिँ उहाँहरूले देख्नेले भनिराख्नु भएको छ।
र यो घटना चाहिँ भोलिको दिनमा हत्या नै रहेछ भने चाहिँ अपराधीलाई कस्तो सजाय भइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अपराधीलाई त कडाभन्दा कडा सजाय त दिनुपर्छ होइन।
यता आउनु त। तपाईँले चाहिँ कहिले थाहा पाउनुभयो? तपाईँ चाहिँ मृतकको को पर्नुहुन्छ?
धन्यवाद पत्रकार सर म्यामलाई मेरो नमस्कार। म मृतकको दाजु, मेरो बहिनी हो। तेह्रथुम जिल्ला आठै गाउँपालिका 5 नम्बर वडा छातेढुङ्गा हाम्रो जन्म भई बहिनी सविता कन्दौँ, म खेमबहादुर कन्दौँवा दाजु, मेरो बहिनी सविता कन्दौँवा 2079 साल मोरङ जिल्ला उल्लाबारी गाउँपालिका 1 नम्बर वडा लक्ष्मीझार भन्ने ठाउँमा दाम्पत्य जीवनको रूपमा उहाँ वैवाहिक सन्तोष लिम्बूसँग वैवाहिक सम्बन्ध कायम भएको हो। उहाँको अत्यन्तै राम्रो जीवनयापनको क्रममा व्यवहारिक क्रममा गरी खानु भएको थियो। तर उहाँ अस्ति चैतमा पहाडतिर पनि आउनुभएको थियो, तीर्थमा आउनुभएको थियो, दिदी बहिनी सबै आउनुभएको थियो। एउटा सानो कार्यक्रम, एउटा हाम्रो सानो ऊ थियो, आउनुभएको थियो। त्यतिखेर उहाँले अलिअलि केही कुराहरू त हामीले सुन्न पाइयो, तर मैले
हजुर, के के सुन्नुभयो अलिकति खोलेर बताइदिनुहोस् न।
सासूबाट अलिकति जताभावी असीम शब्दहरू दबाबहरू दिइरहेको अवस्था, जहिले बेला बेला अहिलेसम्म चाहिँ हात लाउनु भएको छैन, तर ज्वाइँ र आमा छोरा भएर दुवै भएर, आमा छोरा दुवै भएर मलाई दबाब दिइरहेको अवस्था, तर कुट्छु नकुटी छोड्दिनँ भन्ने कुरोहरू भन्नुभयो। मेरो प्यारी बहिनीले मैले के भन्यो, त्यसो होइन, मिलेर गरी खानुपर्छ, कहिले कहिले हुन्छ व्यवहारमा तलमाथि हुन्छ, त्यो केही कुरो त्यसो होइन है भनेर मैले सम्झाएँ। त्यो 2-3 दिन बसेर आउनुभयो, मेरो दिदीहरू बहिनीहरू सबै आउनुभएको थियो, 3जना यहाँ हुनुहुन्थ्यो, अब 2जना मात्रै हुनुहुन्छ, एकजना त अब सकितको। अनि त्यस कारण त्यस्तै गर्दा अनि 2083 साल उहाँहरू यता आउनुभयो, उहाँहरू गरी खाँदै हुन्छ, म बेला बेला फोन पनि गर्थेँ, फोनमा राम्रो छ, ठिकै छ दाजु, यताउता त्यस्तै हो नि, गरी खाँदैछु, दुःख छ, दुःख गरी खाँदैछु, दुःख गर्नै पर्ने रहेछ, जीवनमा एकचोटि सङ्घर्ष त गर्नुपर्ने रहेछ, सङ्घर्ष नगरी हुँदैन रहेछ भन्ने कुरा होइन, गर्नुपर्छ है, गर्नुपर्छ।
तपाईँलाई यो घटनाको घटेपछि कतिखेर फोन आयो?
अब 2083 साल यो जेठ शनिबार 10 गतिको कुरो रहेछ। अनि 10 गते भएपछि ए 9 गते कुरो है, अनि 11 गते मात्र यहाँ दिदी बहिनी भेनाहरूलाई जानकारी भएछ, सोमबार जानकारी भएछ। अनि मलाई त सोमबार यहाँ कति बजीको जानकारी भएको?
बिहान 6 बजी।
ए होइन, मङ्गलबार त मृत देख्यो भेटिएको नि। अनि त तपाईँहरू जानकारी आएको चाहिँ, अनि उहाँहरू जानकारी आएपछि अब म माइती एकजना मात्रै हो, अनि म चाहिँ अब पहाडमा छु, तेह्रथुममा छु, तेह्रथुम र मोरङ त टाढो छ। अनि त्यस कारणले गर्दाखेरि मलाई 6 बजे बहिनीले यहाँ कान्छी बहिनी, मेरो कान्छी बहिनी उहाँ 5:30तिर मलाई फोन गर्नुभएको थियो। अनि मैले ज्वाइँको नम्बर मागेर ज्वाइँसँग पनि बात माऱ्यौँ। अनि के भयो त हौ, बहिनी त हुनुहुन्न त हौ, कहाँ के भयो, कता के गर्दै, कहाँ हो, के हो, के भयो, तपाईँहरूको अलिअलि डिस्कस चल्यो कि, तपाईँहरूको अलिअलि वाद विवाद भयो कि भनेर मैले राम्रो उसबाट मैले भनेँ। भन्दाखेरि हाम्रो डिस्कस चलो, सविता छैन दाजु, अनि अब कता गयो, आउँछ कि भन्नु छैन, आउँछ कि भन्नु छैन भन्ने कुरा गर्नुभयो। अनि मलाई डाउट लाग्यो, मलाई शङ्का लाग्यो। शङ्का लागेपछि अब होइन खोज्नुपर्छ है, अतिर परतिर झारी झोडीतिर अतिर परतिर त्यहाँ नजिकै यताउता त्यहाँ हेर्नु, त्यहाँ कता के हो भनेर मैले भनेँ ज्वाइँलाई। अनि बोल्नु भएन। अनि म अहिले आउँछु भनेर त्यतिखेर चाहिँ भने, हामी अब एक दुईजना भएर आउँछौँ भनेर भन्दाखेरि एकछिनमा फोन राखिहाल्नुभयो। फोन राखेपछि के भन्नुभयो भने, कहाँ आइपुग्नुभयो दाजु भन्नुभयो। आज पानी परेको परेकै छ, पानी परे परेको भयो, त्यो दिन पहाडमा पानी परे परेको छ। अनि पानी परे परेको कारणले गर्दाखेरि हामी आउन सक्यौँ है।
अब भोलि चाहिँ बिहानै आउँछौँ भनेर मैले भनेँ। अनि बिहान अब म 9:30 बजी अब बिहानै फोन गरौँ भने कुनै एउटा सानो बैठक थियो, इमर्जेन्सी बैठक थियो, त्यो बैठकमा उपस्थित हुनुपर्ने नै थियो। अनि यता बहिनीहरूले पनि म फोन गर्न सकिनँ। अनि त्यहाँ बैठकदेखि निस्केर बाटोमा आउँदै थिएँ, त्यतिखेर बहिनीले, हाम्रो यहाँ कान्छी बहिनीले, पुष्पा बहिनीले फोन गर्नुभयो, दाजु कहाँ हुनुहुन्छ भन्दा म घर आउँदैछु भने। भन्दाखेरि त अब लु दिदीलाई भेटियो अरे, त्यहीँ घरको आसपासमा अलिक टाढो भन्दा त्यही टाढो होइन अरे, मृत अवस्थामा भेटियो अरे, दाजु आउनु पऱ्यो जसरी पनि भन्नुभयो। अनि भनेपछि मैले म त त्यहीँ अब भक्लक्कै लड्ने अवस्था भयो होइन।
कस्तो भयो होला है त्यतिखेर?
म एकजना माइती, अब चेलीहरूले त्यस्तो भयो भने त कसले पो सहन सक्छ र, यो मलाई एकदम रुन मन लाग्यो। अनि त्यहाँ भएपछि अब म आउने क्रमहरू मिलाउनु पर्यो, अब त्यहाँ सब वातावरण मिलाउनु पर्यो। अब टाढो छ होइन, गाडीहरू फेरि यातायातको सुविधा छ छन त, अब हाम्रो पाँचथर छ, यता अरू पनि छ, तर अब ऊ सबै ऊ यातायात ऊ सवारी साधनहरू नभेटिन सकिन्छ। अब बेला बिहानै मात्रै हिँड्न सक्छन्। अनि त्यसले गर्दा बाइक भाइहरूले भनेर फिल्मसम्म बाइकमा आएर अनि एकजना भाइले त्यहाँ भएर भाइसँग आएर हामी फिल्ममा 11 बजी फिल्ममा आइपुग्यौँ। 11 बजी आइपुगेपछि अनि त्यहाँदेखि गाडी बन्दोबस्त गरिदिनु भयो भाइले। अनि त्यहाँदेखि बिर्तामोड हामी 6 बजी 7:30 बजी मात्रै बिर्तामोड आइपुग्यौँ।
तपाईँ आउँदा सबलाई कहाँ लगिसक्नु
सफल भयो। सबलाई विराटनगर पोस्टमार्टमको लागि लगिसकिएको थियो।
तपाईँले हेर्नुभयो उहाँ गएर?
मैले हेर्न विराटनगरमा त हेर्न अब त्यो हुनै थिएन होइन, यता त म हेर्न भ्याइनँ नि, त्यो समय भएन। म बेलुकी विराटनगरमा हेरेँ
विराटनगरमा चाहिँ हेर्नुभयो? हजुर, के के थियो? पुरै किरा परेको थियो भन्ने कुरा छ, के के थियो अलिकति बताइदिनु।
किरा त्यो सबहरू सबै प्याक गरेर आएको थियो होइन, प्लास्टिकभित्र थियो। अनि सबै किरा प्लास्टिक बाहिर चाहिँ किरा परिरहेको अवस्था। अनि अब डाक्टर साहबलाई भने मैले, डाक्टर साहब र एसएसपी साहब पनि आउनु भएको रहेछ यहाँ घटनास्थलमा। अनि डाक्टर साहब उहाँ नै पोस्टमार्टम गर्ने डाक्टर साहबै आउनुहुन्थ्यो। अनि हुन्छ ठिकै छ, अब बाहिर त अब सबै मासुहरू त सबै उ भइसकेको छ, म हड्डीहरू चाहिँ कडा रूपले अलिक ढिलो लाग्छ, हजुरहरूले प्रतीक्षा गर्नुहोला, म अलिक ढिलो हुन्छ है तपाईँहरूको, अब हुन्छ पोस्टमार्टम हुन्छ भन्नुभयो।
तपाईँलाई मनबाट के लाग्छ यो बहिनीको आफ्नै?
यो मेरो बहिनी आत्महत्या गर्ने नै होइन, आत्महत्या गर्ने नै होइन, यो हत्या गरेकै हो। यो जबरजस्ती आफ्नो परिवार सबै एकमुष्ट भएर परिवार मिलेर उहाँले हत्या गरेकै हो। अनि यस्ता हत्याराहरूलाई, यस्ता अपराधीहरूलाई नियम, नेपाल सरकारको नियम कानुन अनुसार कडाभन्दा कडा कारवाही गरियोस्। अब यो यस्तालाई हामीले उम्काउन सफल भयौँ भने भोलि तपाईँ हजुरहरू हामी सबैलाई यिनीहरूले यतिकै हत्या गरेर हामीले भित्रभित्र दबाउन सक्छन्। यस्तो नहोस्, यस्तो कहिले नदोहोरियोस्, यस्तालाई कडाभन्दा कडा कारवाही होस्। र म अन्त्यमा के भन्न चाहन्छु भने प्रशासन, प्रहरी प्रशासनहरू, मेरा पत्रकार, मेरा सर म्यामहरूले यसलाई कडाभन्दा कडा आफ्नो नेपाल सरकारको नियम कानुन परिधि अब गर्दै दोषीलाई कडाभन्दा कडा, हामी निर्दोषीहरूलाई कडाभन्दा कडा कारवाही गरियोस् र निर्दोषीहरूले राहत पाऊँ भन्ने म तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु।